दर्शकवृन्द, स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी सधैँ नयाँ, फरक र रोचक कुरोहरू लिएर आउने गर्छौँ। रामकृष्ण ढकाल नेपाली सङ्गीत प्रेमीहरूको लागि प्रिय नाम हो। उनका थुप्रै गीतहरू नेपाली श्रोताका मन मुटुमा बसेका छन्। गायक रामकृष्ण ढकालले स्वदेश तथा विदेशका थुप्रै स्टेजहरूमा प्रस्तुति दिइसकेको कुरा त मैले यहाँहरूलाई जानकारी गराइराख्नै पर्दैन। स्टेजमा प्रस्तुति दिँदा आफ्ना प्रिय कलाकारलाई दर्शकले केसम्म गर्छन् भन्ने हेक्का कहिलेकाहीँ कलाकारलाई भन्दा पनि छेउमा हुने अन्यले थाहा पाइरहेका हुन्छन्। भारतमा भएको एउटा बृहत साङ्गीतिक कार्यक्रममा समेत थुप्रै फ्यानहरूले रामकृष्ण ढकाललाई माया र सद्भावका अनेकन रूपहरू देखाए। नेपाली भाषीको बाहुल्यता रहेको भारतको सिक्कीम क्षेत्रमा समेत रामकृष्ण ढकालको क्रेज उत्तिकै रहेको छ। त्यहीँको एउटा कार्यक्रममा रामकृष्ण ढकालको हात एकजना फ्यानले लभ बाइट भन्दै टोकिदिएको प्रसङ्ग ढकालसँगै कार्यक्रममा रहेका उनका साथीले खोलिदिएपछि यो विषय नेपाली मिडियामा अहिले गसिपको विषय बनिरहेको छ। तपाईँ पनि उनका साथीले राज खोलिदिएको यो भिडियो पुरा हेर्नुहोला। त्यसदेखि पछाडि करोडौँ नेपालीका प्रिय गायक रामकृष्ण ढकालको बारेमा तपाईँलाई सबैभन्दा मनपर्ने पक्ष चाहिँ के हो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै फरक, रोचक र नयाँ कुरोहरूको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।
हाम्रो दाइसँगको दुई दिनको यात्रा धेरै रमाइलो गऱ्यौँ, सोचेको भन्दा पनि बढी मजा आयो। दाइसित फेरि हामी भेट्नेछौँ। दाइको गानाले हिजो त मान्छे त पागलै गरिदिनु भयो। झन्डै हामी केटाहरू बेसी नभए त दाइ त केटीहरूले लुछाउला जस्तो थियो हिजोको माहौल। र सर्टमा त दुई तिनवटा लिपस्टिकको डामहरू पनि निकै बोकेर आउनुभएको थियो दाइले, मजा आएको थियो। कोही कोही त हातमा पनि टोकिदिएको पनि छ हो, लभ बाइट भन्दै मजा आएको थियो। दाइ फेरि भेट्नेछौँ, रमाइलो भयो।
Thank you हाम्रो सम्पूर्ण भारतीय खस भारतीय सम्मेलनको सम्पूर्ण होइन हितकारी समाजलाई र बिनी दाई, बिनी शर्मा दाई जो मेरो पुरानो साथी दाई हुनुहुन्छ र सिलगढीको चाहिँ निरपानी मा चाहिँ अत्यन्तै भव्यताका साथ कार्यक्रम सम्पन्न भयो र केही समयको अन्तरालपछि फेरि यहाँ आएर मेरो सम्पूर्ण श्रोता फ्यानहरूलाई फेरि एकचोटि चाहिँ नि एउटा मेरो गीतहरूबाट फेरि एउटा त्यो चाहिँ नि सम्झनालाई ती चाहिँ नि गीतहरूको उसलाई ताजा गराउने मौका मिल्यो।
ताजा गराउने है, यादहरू ताजा गराउने।
र त्यसपछि दुई दिनको यो एउटा सर्ट भिजिट सकेर अब म नेपाल फर्किँदैछु। अहिले अन the way to हामी काकरभिट्टा छौँ, भद्रपुर। र हाम्रो सम्पूर्ण हाम्रो अनुप भाइ र
राहुल, एनोस, अमन,
अमन सम्पूर्ण उहाँहरू चाहिँ नि अहिले जाँदै हुनुहुन्छ। हामी अहिले बाटोमा छौँ र एकदमै मेरो तर्फबाट सबैलाई हृदयदेखि नै धन्यवाद छ। र हाम्रो यता रहनु
धन्यवाद। तपाईँसित बस्नु मौका पायौँ, सौभाग्य छु, दाजुको साथमा छु, हाम्रो लागि बहुत ठुलो कुरा भयो।
र हाम्रो यता हुनुहुने सम्पूर्ण हाम्रो श्रोता महानुभाव दर्शकवृन्द जसले चाहिँ नि गीतहरूलाई एकदमै न्याय गरेर सुन्नुभयो, साथ दिनुभयो, एकदमै भव्यताका साथ सम्पन्न भयो। सम्पूर्ण उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you very much.
Band हाम्रो तिन धारे ब्यान्ड
र हाम्रो तिनधारे म्युजिकल ब्यान्डलाई पनि एकदम धन्यवाद।
साह्रै
विदाउट प्र्याक्टिस, हामीले प्र्याक्टिस पनि नगरिकन सिधै अन the spot गएर लाइभ 10-11वटा गीतहरू मैले सुनाएँ र एकदमै राम्रो उहाँहरूको तयारी थियो। एकदमै खुसी लाग्यो। उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। र अब फेरि चाँडै यहाँ एउटा मेरो म्युजिक भिडियोको लागि यतातिरको लोकेसनमा गर्ने हाम्रो प्लानिङ छ।
ठिकै हुनुहुन्छ?
अब त्यसपछि
हाम्रो नेपालबाट, हाम्रो नेपालको ठुलो गायक हुनुहुन्छ रामकृष्ण ढकाल।
नमस्ते।
ल को छोडेर आउँछु, काँक्रीभित्र छोडेर आउँछु।
र हामी यहाँ यो बाटोको एउटा भनौँ न ऊ पनि अपडेट गरिरहेको छौँ हाम्रो भ्युवर्सहरूलाई। र फेरि एकचोटि सबैलाई धन्यवाद। एउटा म्युजिक भिडियो सुटिङ गर्न अब केही समयको अन्तरालपछि आउँदैछु।
चाँडै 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 हामी लिएर आउँदैछौँ, दाइलाई तान्दैछौँ हाम्रो इन्डियातिर। अब दाइको नेपाली गाना धेरै सुन्यौँ, अब हामी हिन्दी पनि गाना सुनाउँछौँ है।
नयाँ कुरो, फरक अनि रोचक।